एकछिन कल्पना गरौँ है। सहरको बाहिरी आवरणलाई एकदमै सुन्दर र चट्ट पार्ने नाममा एक्कासी एउटा बडे मानको मेसिन आउँछ अनि कसैको वासस्थान नै भत्काइदिन्छ। एकातिर हेर्दा चिल्लो सडक र सुन्दर पार्क बनाउने राज्यको ठूलो योजना देखिन्छ।
पक्कै पनि।
तर अर्कोतिर त्यही सडकको छेउमा आफ्नो सानो संसार बनाएर बसेका मानिसहरूका भत्किएका सपनाहरू छन्। सामान्यतया हामी जब यो सहरीकरण वा विकासको कुरा गर्छौँ नि, त्यहाँ इन्जिनियरिङको नक्सामा कोरिएका एकदम सिधा र सफा रेखाहरू मात्र देख्छौँ के। तर आजको यो गहिरो विमर्शमा हामी ती नक्साका रेखाहरूभन्दा धेरै पर भुइँतहको एउटा अत्यन्तै जटिल यथार्थलाई खोतल्दैछौँ।
एकदम सही कुरा।
आज हामीसँग उज्यालो अनलाइनमा प्रकाशित मिलन तिमिल्सिनाको एउटा निकै मार्मिक र भनौँ न व्यङ्ग्यात्मक लेख छ। यसको शीर्षक छ Dozers and Dreams, the Face of Progress.
निकै शक्तिशाली शीर्षक छ।
हो नि, यसको विषयवस्तुले चाहिँ विकास र मानवीय संवेदना बीचको जुन भयानक द्वन्द्व छ नि, त्यसलाई उजागर गर्छ। भौतिक सौन्दर्यलाई प्राथमिकता दिँदा भुइँ मान्छेका आधारभूत आवश्यकताहरू कसरी कुल्चिइन्छन् भनेर यसमा बिम्बात्मक रूपमा प्रस्तुत गरिएको छ।
हजुर।
ल, यसलाई अलि खोतलेर हेरौँ। विकासको नाममा हुने यस्तो विस्थापन र विनाशको कथा बुझ्न जो कोही अध्ययनशील व्यक्तिलाई किन यति धेरै जरुरी छ जस्तो लाग्छ यहाँलाई?
यसको मुख्य कारण के हो भने नि, यो स्रोत सामग्री कुनै सामान्य समाचार वा घटनाको विवरण मात्र होइन के। लेखक तिमिल्सिनाले यसलाई हाम्रो आधुनिक समाजको एउटा निकै डरलाग्दो ऐनाको रूपमा प्रस्तुत गर्नुभएको छ। मैले यो लेख पढ्दा महसुस गरेकी छु कि यसले तथ्याङ्क वा अङ्कहरूको कुरा पटक्कै गर्दैन।
गर्दैन।
यसले त समाजको पीदमा रहेका मानिसहरूको मनोविज्ञान अनि राज्यको चरित्र र हामीले जसलाई विकास भनेर पुजिरहेका छौँ नि, हो, त्यसको वास्तविक परिभाषामाथि नै गम्भीर प्रश्न उठाएको छ। यहाँ लेखकले बागमती किनारको एउटा सुकुम्बासी बस्तीमा डोजर चल्दाको दृश्यलाई ठ्याक्कै एउटा युद्ध मैदानको रूपमा चित्रण गर्नुभएको छ।
बाफ्रे, युद्ध मैदान।
हो नि, एकातिर फलामको दाँत भएको, इन्धनले भरिएको र गर्जिरहेको डोजर छ, अनि अर्कोतिर
माटो र बाँसका टहराहरू।
ठ्याक्कै माटो, बाँस र पुराना जस्तापाताले बनेका एकदमै कमजोर टहराहरू छन्। यो दृश्यले राज्यको असीमित शक्ति र नागरिकको चरम निरीहता बीचको असमान लडाईँलाई छर्लङ्ग पार्छ।
हो, त्यो दृश्यको चित्रण सुन्दा साँच्ची नै हृदय विदारक लाग्छ। स्रोतमा उल्लेख गरिएका केही साना तर अत्यन्तै शक्तिशाली विवरणहरूले त यसलाई झनै मार्मिक बनाएका छन् नि। जस्तै भट्किएको टहराको भग्नावशेषमा एउटा प्रेसर कुकर उत्तानो परेको छ रे।
ओहो।
त्यो त केवल एउटा भाँडो मात्र होइन नि त, त्यसमा त बेलुकाको दाल पाक्ने र एउटा परिवारको भोक मेटिने आशा जोडिएको थियो नि।
एकदमै भोकको आशा।
अनि त्यहाँ हिलो टाँसिएका थालहरू छरपष्ट छन्, जसले अभावको तस्विर खिचिरहेका छन्। एउटा फुटेको बाकसबाट चाउरिएका नागरिकताका प्रमाणपत्र र पुराना तस्विरहरू धुलोमा छरिएका छन् क्या।
ती तस्बिरमा हिजो हाँसिरहेका अनुहारहरू आज त्यही भग्नावशेषको छेउमा पुरपुरोमा हात राखेर रुलोटुल्लो परेका छन् के।
यहाँनिर सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, ती छरपष्ट नागरिकताका प्रमाणपत्रहरूले एउटा गहिरो कानुनी र नैतिक प्रश्न खडा गरेका छन्।
कस्तो खालको प्रश्न?
जस्तै राज्यले एउटा कागजको टुक्रा दिएर उनीहरूलाई नागरिकता मान्यो।
मान्यो।
तर जब बाँच्ने आधारभूत आवश्यकताको कुरा आउँछ, तब त्यही राज्यले उनीहरूलाई चिन्दैन के। लेखकले यहाँ राज्यको दोहोरो चरित्रलाई उजागर गर्न खोज्नुभएको छ। नागरिकता हुनु र साँच्चै नागरिकको रूपमा सम्मान पाउनु दुई नितान्त फरक कुरा हुन् भन्ने देखिन्छ।
सही कुरा।
अनि मलाई यो स्रोत सामग्रीमा सबैभन्दा छोएको दृश्य चाहिँ नि त्यो सानो बालकको हो के।
त्यो कापीवाला।
हो, डोजरले भत्काएको घरको भग्नावशेषबाट एउटा बालक आफ्नो च्यातिएको कापी तान्न खोज्दैछ अरे। उसको कापीको पानामा क कलम लेखिएको छ। तर विडम्बना हेर्नुहोस् न, त्यही पानामा डोजरको पाङ्राको कालो छाप पनि बसेको छ के।
बाफ्रे।
यो दृश्य सुन्दा यस्तो लाग्छ मानौ कसैले आफ्नो वालपेपर वा बाहिरी भित्ता राम्रो देखाउनका लागि घरभित्रको भान्सा र त्यहाँ पाकिरहेको खाना नै भत्काइदिएको छ।
कस्तो सटिक उदाहरण।
होइन र? सुन्दरताको नाममा कसैको भविष्यमाथि नै प्रहार भएको छ नि त। अझै अर्को दृश्य छ, 10 दिनकी सुत्केरी आमाको।
त्यो दृश्य त झन् पढ्नै गाह्रो हुने खालको छ।
उनी एउटा च्यातिएको कम्बलमा आफ्नो नवजात शिशुलाई च्यापेर खुला आकाशमुनि कापिरहेकी छिन् रे, अनि त्यही छेउमा ठडिएको डोजरले उनलाई अतिक्रमणकारीको ट्याग भिराइरहेको छ।
हो, यहाँनिर हामीले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको भाषा र मनोविज्ञानको प्रयोग हो के।
कसरी? अलि प्रष्ट पार्नुहोस् न।
जस्तै लेखकले देखाउन खोजेको कुरा के हो भने राज्यले कसरी आफ्ना नागरिकलाई हेर्ने दृष्टिकोण निर्माण गर्छ। जब कुनै 10 दिनकी सुत्केरी आमा वा भोकै रहेको बालकलाई राज्यले नागरिकको साटो केवल एउटा अतिक्रमणकारी देख्छ नि, वा सहरको सौन्दर्य बिगार्ने तत्त्वको रूपमा देख्न थाल्छ, तब व्यवस्थाको मानवीय पाटो पूर्ण रूपमा मरेको मान्नुपर्छ। मनोवैज्ञानिक रूपमा भन्नुपर्दा कसैलाई अतिक्रमणकारी भनेर लेबल लगाइसकेपछि त समाजले पनि उनीहरूमाथि हुने जस्तोसुकै क्रूरतालाई सजिलै जायज ठहराउन थाल्छ नि त।
ए, मतलब यो त भाष्य निर्माणको खेल पो रहेछ।
ठ्याक्कै, यो एउटा न्यारेटिभ वा भाष्य निर्माणको खेल हो जहाँ कमजोरलाई अझ कमजोर र दोषी साबित गरिन्छ।
तर मलाई यहाँनिर अलिकति फरक मत राख्न मन लाग्यो है।
भन्नुहोस् न।
यो सुन्दा पक्कै पनि मार्मिक छ र मानवीय संवेदनाको हिसाबले कसैको बास उठ्नु एकदमै दुखद हो।
हो।
तर के सहरलाई व्यवस्थित गर्नु, कानूनको पालना गराउनु राज्यको दायित्व होइन र? सार्वजनिक जग्गा वा खोलाको किनारमा अव्यवस्थित बस्तीहरू यसैगरी बिना रोकटोक बढ्न दिने हो भने त भोलि ढल निकास, बाढीको जोखिम वा जनस्वास्थ्यको अर्कै ठूलो सङ्कट आउन सक्छ नि। राज्यले त समग्र सहरको भविष्य पनि त हेर्नुपर्छ होला नि, होइन र?
यो एकदमै जायज र महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु र सहरलाई व्यवस्थित बनाउनु पक्कै पनि राज्यको दायित्व हो। तर लेखक तिमिल्सिनाले यहाँ उठाउन खोजेको मुख्य विषय अव्यवस्थित बस्ती हटाउनु हुँदैन भन्ने मात्र होइन के। उहाँले त विस्थापन गर्ने तरिका र त्यसभित्र लुकेको संवेदनहीनतामाथि प्रश्न गर्नुभएको हो।
ए, तरिकाको कुरा।
हो नि, नीति निर्माणको तहमा हेर्ने हो भने सहरी व्यवस्थापन गर्दा विकल्प सहितको व्यवस्थापन हुनुपर्छ भन्ने विश्वव्यापी मान्यता छ। तर जब राज्यले कुनै पूर्व तयारी बिना सुत्केरी र बालबालिकाको अवस्था समेत नहेरी केवल बल प्रयोग गरेर वासस्थान भत्काउँछ नि, तब त्यसले कानूनको पालना भन्दा पनि राज्यको क्रूरता प्रदर्शन गर्छ। लेखकले यही कुरालाई जोड दिनुभएको छ कि विकास र कानूनको नाममा मानवीयतालाई पूर्ण रूपमा निषेध गर्न मिल्दैन।
हो, विकल्प बिनाको विस्थापनले त समाधानभन्दा बढी समस्या नै निम्त्याउँछ भन्ने कुरा प्रष्टै बुझ्न सकिन्छ। अनि यही बीभत्स खण्डहरूको बीचमा नि स्रोत सामग्रीले एउटा अद्भुत र वैचारिक वाद-विवाद प्रतियोगिताको कल्पना गरेको छ के। विषय छ भुँडीभन्दा अनुहार ठूलो।
निकै गहिरो व्यङ्ग्य।
हो नि, एकातिर विकास र अनुहारको प्रतिनिधित्व गर्दै ट्याङ्कीभरि तेल बोकेर दाहरा किट्दै बसेको डोजर छ। अनि अर्कोतिर मानवीयता र भुँडीको प्रतिनिधित्व गर्दै मसी रित्तिएको र धुलोले विरूप भएको एउटा भाँचिएको कलम छ। यहाँनिर चाहिँ कुरा साँच्चीकै रोचक बन्छ के। यो वादविवादले समग्र सहरी विकासको मोडेललाई नै गिज्याएको जस्तो लाग्छ।
पक्कै पनि। यो वादविवाद वास्तवमा आधुनिक सहरीकरणका दुईवटा विपरीत ध्रुवहरू हुन्। डोजरले आफूलाई सहरको के अरे मेकअप आर्टिस्ट वा रूपरङ्ग चम्काउने मुख्य साधन मान्छ।
मेकअप आर्टिस्ट, क्या बात!
हो नि, डोजरको तर्क एकदमै स्पष्ट छ, जुन हाम्रा धेरै नीति निर्माताहरूको तर्कसँग ठ्याक्कै मिल्छ। उसको मान्यता छ कि अस्तव्यस्तता, झुप्राझुप्री र धुलाम्मे मान्छेहरूले देशलाई असभ्य र गरिब देखाउँछन्। डोजरले तर्क गर्छ कि विदेशी पर्यटकहरू यहाँ सुत्केरीका आँसु हेर्न वा गरिबीको कथा सुन्न आउँदैनन्। उनीहरू त चिल्लो सडक, फराकिलो पार्क र व्यवस्थित सहर हेर्न आउँछन्।
सुन्दा निकै अमानवीय लाग्छ यो डोजरको तर्क। तर आर्थिक वृद्धिको चस्माबाट हेर्नेहरूले त फेरि यही तर्कलाई सही मान्छन् नि त।
हो, मान्छन्।
डोजरले त झन् तीखो स्वरमा भन्छ रे, भुँडी त एउटा व्यक्तिगत र गुपचुप कुरा हो। कसको भुँडीभित्र कति अन्न छ त्यो कसले देख्छ? तर सहरको अनुहार त ऐना हो। उसको भनाइको सार यही हो कि फोटो राम्रो आउनलाई पृष्ठभूमि सफा हुनुपर्छ, चाहे त्यो पृष्ठभूमि सफा गर्दा केही भुइँमान्छेहरूको जीवन नै किन नपखालियोस्। यो त गरिबी हटाउने होइन, गरिबलाई नै सहरको दृश्यबाट हटाउने रणनीति जस्तो देखियो।
एकदम सही विश्लेषण। सहरी विकासको अध्ययनमा यसलाई एक प्रकारको सहरी विस्थापन वा जेन्ट्रिफिकेसन जस्ती प्रक्रिया भनिन्छ।
जब सहरमा जग्गाको मूल्य बढ्छ र सौन्दर्यकरणका ठूला परियोजनाहरू सुरु हुन्छन्, तब सहरको बीचमा वा किनारमा बसेका निम्न वर्गका मानिसहरूलाई बिस्तारै सहरको परिधिभन्दा बाहिर धकेलिन्छ।
धकेलिन्छ हो?
नीति निर्माताहरूलाई के लाग्छ भने गरिबी निवारण गर्नु निकै लामो, अदृश्य र जटिल प्रक्रिया हो, तर सडक फराकिलो बनाउनु वा पार्क निर्माण गर्नु तुरुन्तै देखिने उपलब्धि हुन् के।
भोट माग्न सजिलो।
ठ्याक्कै। त्यसैले उनीहरू मानवीयतालाई भन्दा सौन्दर्यकरणलाई प्राथमिकता दिन्छन्, किनभने अनुहारको चमक सजिलै बेच्न सकिन्छ, तर खाली भुँडीको पीडाले केवल प्रश्नहरू मात्र उब्जाउँछ।
अनि त्यही डोजरको क्रूर तर्कको प्रतिवादमा कलम बोल्छ नि त फेरि।
त्यो भाँचिएको कलम।
हो, त्यो कलम जो भग्नावशेषको बीचमा डराउँदै र काँप्दै उभिएको छ। स्रोत सामग्रीका अनुसार कलमले आफूलाई त्यही साधनको रूपमा चिनाउँछ जसले देशको संविधानमा खान, बस्न र लाउन पाउने अधिकार लेखेको थियो। अनि सम्मानपूर्वक बाँच्न पाउने अधिकारको मसी भरेको थियो। तर विडम्बना हेर्नुहोस् न, आज त्यही अधिकार लेख्ने कलम आफै बेघर भएको छ।
एकदमै।
कलमले डोजरलाई सिधै चुनौती दिँदै सोध्छ, डोजरले टहरा त भत्कायो, तर के ती केटाकेटीका च्यातिएका कापीमा भएका सपनाहरू पनि भत्काउन सक्छ?
बाह रे, कति गहिरो दार्शनिक प्रश्न। कलमको यो तर्कमा साँच्ची नै गहिरो कानुनी अर्थ पनि लुकेको छ। कलमले ती सुत्केरी आमातिर देखाउँदै सोध्छ कि यो अनुहार आधुनिक र व्यवस्थित सहरको नक्सामा अटाउँछ? यहाँ कलमले उठाउन खोजेको मुख्य कुरा के हो भने नि, भोकले आँखा बटारिएको मान्छेले सुन्दर बगैँचामा फुलेका पुतली वा फूलहरू हेरेर आफ्नो पेट भर्न सक्दैन के?
पक्कै पनि सक्दैन।
भुँडी खाली छ भने संसारको सबैभन्दा सुन्दर दृश्य पनि अर्थहीन हुन्छ। सहरको अनुहार त टल्काइएला, तर त्यो अनुहारमा जीवनको स्पन्दनै छैन भने त्यो त केवल एउटा प्लास्टिक सर्जरीको कृत्रिम चमक मात्र भयो नि।
एकदम सही।
दुई चारजना हुकुमबासीहरूलाई देखाउँदै हजारौं सुकुम्बासीको छातीमा डोजर चलाउनु न्याय होइन भन्ने कलमको कडा तर्क छ।
यी दुवै पक्षका तर्कहरू सुन्दा यो बहस निकै पेचिलो बन्छ है। तर यहाँनिर एउटा कुरा प्रश्न पारौँ है।
भन्नुहोस्।
यो गहिरो विमर्शमा हामीले कुनै पनि राजनीतिक विचार, दायापन्थी वा बायापन्थी वा कुनै पक्षको वकालत गरिरहेका छैनौँ नि फेरि।
हो, पक्कै पनि। हामीले त केवल स्रोत सामग्रीमा लेखकले प्रस्तुत गर्नुभएको यो शक्तिशाली राजनीतिक र सामाजिक व्यङ्ग्यलाई खोतल्ने र तटस्थ विश्लेषण गर्ने प्रयास मात्र गरिरहेका छौँ।
एकदम। दुवै पक्षका आफ्ना आफ्नै तर्कहरू छन्, तर यो व्यङ्ग्य अझै गहिरो र मार्मिक तब बन्छ जब हामी यो वादविवाद सुनिरहेका दर्शक र निर्णायकहरूको भूमिकालाई विश्लेषण गर्छौँ। यो खण्डले समाजका विभिन्न तबका कसरी यो विडम्बनामा मौन समर्थक वा रमिते बनेका छन् भन्ने देखाउँछ के।
समाजको त्यो मौनता नै सायद यो सम्पूर्ण घटनाको सबैभन्दा डरलाग्दो पक्ष हो जस्तो लाग्छ मलाई त।
कसरी?
लेखकले दर्शक दीर्घामा बसेका विभिन्न पात्रहरू मार्फत हाम्रो समाजको सामूहिक मनोविज्ञानलाई उदाङ्गो पार्नु भएको छ नि त। जस्तै सबैभन्दा पहिले पुराना दलका नेताहरूको कुरा गरौँ। उनीहरू सुकुम्बासी बस्ती भत्किएकोमा दुःख मनाउनुको साटो भित्रभित्रै खुसी पो मनाइरहेका छन्। उनीहरू साउतोती मार्दै भन्छन् रे, ठिक्क पर्यो, हामीलाई छोडेर नयाँलाई भोट दिएका होइनन्, अब त्यही खाली भुँडीमा सारङ्गी बजाएर गरिबको चमेली गीत गाउन बाँकी छ।
बाफरे, यसले त राजनीतिक प्रतिशोध र अमानवीयता कति तल्लो स्तरसम्म पुग्न सक्छ भन्ने देखाउँछ नि।
एकदम।
नागरिकले भोट कसलाई दिए भन्ने आधारमा उनीहरूको दुःखमा रमाउने राजनीतिक संस्कारप्रति यो निकै कडा प्रहार हो के। अनि नागरिक समाजको चित्रण पनि त्यत्तिकै चोटिलो छ नि फेरि।
त्यो कफी पिएर बस्नेहरू।
ओहो, महँगो क्यापुचिनोको चुस्की लिँदै वातानुकूलित कोठामा बसेर नोटप्याडमा केही लेखे जस्तो गर्ने बौद्धिक वर्ग। उनीहरूका लागि गरिबको दुःख त केवल एउटा सेमिनारको विषय, अध्ययनको तथ्याङ्क वा चिया गफको मुद्दा मात्र बन्छ। वास्तविक भुइँतहको यथार्थ र पीडासँग उनीहरूको कुनै साइनो हुँदैन।
यहाँनिर लेखकले इलाइट वा भनौँ न सम्भ्रान्त वर्गको बौद्धिक विलासितालाई ठ्याक्कै लक्षित गर्नुभएको छ। उनीहरू समस्याको बारेमा ठूला ठूला कुरा गर्छन्, तर त्यो समस्या समाधान गर्न कहिले आफै अघि सर्दैनन् के। त्यस्तै अर्को समूह पनि छ नि, हिजोका पुराना अभियन्ताहरू जो अहिले सत्तामा पुगेका छन्।
ओहो, तिनीहरू त झन् पूर्ण रूपमा मौन छन्।
हो नि, सत्तामा नपुग्दासम्म सीमान्तकृत वर्गको क्रान्तिका ठूला कुरा गर्नेहरू कुर्सी पाएपछि कसरी मौनता साध्छन् र आफै त्यही दमनकारी व्यवस्थाको हिस्सा बन्छन् भन्ने यो त उत्कृष्ट उदाहरण हो।
अनि मलाई त सबैभन्दा विडम्बनापूर्ण लागेको पात्रहरू हुन् आजका कन्टेन्ट क्रिएटरहरू वा भ्लगरहरू।
अह अह।
वालको क्यामेरा तिर्स्याएर, ल हेर्नुहोस् साथीहरू, यहाँ कस्तो भइरहेको छ, प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ, लाइक र सेयर गर्न नभुल्नुहोला भन्दै भिडियो बनाइरहेका छन्।
भ्युज बढाउनलाई।
ठ्याक्कै। कसैको घर भत्किरहेको दृश्य, कसैको रुवाबाची उनीहरूका लागि केवल सामाजिक सञ्जालमा हेराइ र रियाक्सन बढाउने साधन बनेको छ। यो डिजिटल रमिताले हाम्रो समाज कति संवेदनहीन हुँदैछ भन्ने देखाउँदैन र?
एकदमै देखाउँछ। यसलाई त म डिजिटल युगको त्रासदीको बजारीकरण भन्छु के।
त्रासदीको बजारीकरण।
हो, जब हामी अरूको वास्तविक दुःखलाई केवल एउटा स्क्रिन मार्फत उपभोग गर्न थाल्छौँ नि, तब हाम्रो सहानुभूति बिस्तारै मर्दै जान्छ।
सही कुरा।
मानिसहरूलाई लाग्छ कि उनीहरूले भिडियो हेरेर वा सेयर गरेर सहयोग गरिरहेका छन्, तर वास्तवमा उनीहरूले त्यो पीडालाई एउटा मनोरञ्जनको वस्तु मात्र बनाइरहेका हुन्छन्। तर यो सबै रमिताको बीचमा सबैभन्दा महत्त्वपूर्ण भूमिका त निर्णायकको हुन्छ नि।
हो, निर्णायकको कुर्सी। र लेखकले यहाँ अत्यन्तै शक्तिशाली व्यङ्ग्य गरेका छन् है। निर्णायकको कुर्सीमा तिनै व्यक्ति छन् जसले विगतमा सुकुम्बासीको बस्तीमा डोजर जले छाती थाप्छु, रगत बगाउँछु भनेर ठुल्ठुला भाषण ठोकेका थिए।
बाफ्रे।
तर आज जब उनी शक्तिमा छन्, उनी अर्कै रूपमा प्रस्तुत हुन्छन्। उनको बोलीमा क्रान्तिको ताप छैन, बरु कानूनको चरम चिसोपन छ। उनले निकै निर्दयी फैसला सुनाउँछन्। कलमको कुरा सुन्दा भावनात्मक मात्रै छ, तर डोजरको कुरा व्यावहारिक छ। आधुनिकताको लागि गरिबले नै बलिदान दिनुपर्छ र हाम्रो इतिहास साक्षी छ, त्यो बलिदानी गरिबलाई मात्रै सुहाउँछ। अनि अन्त्यमा विजेता घोषित हुन्छ डोजर।
यो फैसलाले त साँच्चै एउटा गहिरो सत्यलाई उजागर गर्छ नि।
कस्तो सत्य?
कानून र न्याय बीचको खाडल कति ठूलो छ भन्ने कुरा यसले प्रष्ट पार्छ के। हिजोका विद्रोहीहरू सत्ता र प्रणालीको हिस्सा बनेपछि कसरी त्यही व्यवस्थाको एउटा चिसो र निर्दयी मसिन बन्न पुग्छन् भन्ने कुरा यसले प्रमाणित गर्छ।
मसिन बन्छन्।
न्याय अब न्याय रहेन, त्यो केवल शक्तिको भाषा बन्यो। जब व्यवस्था परिवर्तन हुन्छ तर प्रवृत्ति परिवर्तन हुँदैन नि, तब नयाँ शासकहरूले पुरानै दमनको हतियार प्रयोग गर्छन् भन्ने लेखकको निष्कर्ष यहाँ एकदमै स्पष्ट देखिन्छ।
अनि त्यो फैसला सुनाउने बित्तिकै डोजर फेरि गर्जिन्छ, कलम हिलोमा पुरिन्छ, झरी पर्न थाल्छ अनि काँप्दै गरेकी सुत्केरी आमा भुइँमै घोप्टो परेर बच्चालाई न्यानो पार्न खोज्छिन्।
साह्रै मार्मिक।
अनि त्यहाँ एउटा बाबु छ जसले आफ्नो विगतको हाँस्दै गरेको फोटो भएको पुरानो तस्बिरको फ्रेमले सुत्केरी श्रीमतीको टाउकोमा पानी छेक्ने ओत लगाउने प्रयास गर्छ।
त्यो भत्किएको स्कुल र अन्योलमा परेको बालक, पुरिएको खेलाउना सम्झेर रुँदै गरेकी बालिका, अनि यी सबैको बीचमा डोजरको त्यो अन्तिम गर्जन, उता जाऊ, सुन्यो होला नि, भुँडीभन्दा अनुहार ठुलो।
त्यो बाबुले तस्बिरको फ्रेमले पानी छेक्न खोजेको दृश्य नि निकै प्रतीकात्मक छ के।
कसरी? एकातिर विगतको सुखद सम्झना छ जसमा मानिसहरू हाँसेका छन् भने अर्कोतिर वर्तमानको कठोर यथार्थ छ जहाँ झरी र डोजरले उनीहरूलाई चुटिरहेको छ। मानिसहरू आफ्ना पुराना सुखद स्मृतिहरूको सहारामा वर्तमानको अकल्पनीय दुःखलाई छेक्न सङ्घर्ष गरिरहेका छन्। यो दृश्यले जो कोहीलाई पनि गहिरो उदासी महसुस गराउँछ।
हो नि।
यसले देखाउँछ कि विकासको यो मोडलले मानिसलाई केवल भौतिक रूपमा मात्र घरबारविहीन बनाउँदैन, यसले त उनीहरूको मानवीय गरिमा र स्मृतिहरूलाई पनि चकनाचुर पार्छ।
त्यसो भए यो सबै कुराको समग्र अर्थ के त? यो यति लामो र गहिरो विमर्शबाट हामीले के पाठ सिक्ने? मलाई लाग्छ यो कथा केवल बागमती किनारको एउटा बस्तीको मात्र होइन। यो त विकासको परिभाषा कसले तय गर्छ र त्यसको मूल्य कसले चुकाउँछ भन्ने कुराको प्रतीक पो हो त।
पक्कै पनि।
हामी जो सहरमा बस्छौं, कर तिर्छौं र सडक सफा होस् भन्ने चाहन्छौं, हामीले कहिले सोचेका छौं कि त्यो सफाईको पछाडि कसैको आँसु लुकेको हुन सक्छ?
अह, सोचेका छैनौं।
जबसम्म विकासको नक्साले भुइँमा रहेका मानिसहरूको सास र संवेदनालाई समेट्दैन, तबसम्म त्यो विकासले केवल भग्नावशेष मात्रै छोड्नेछ। विकासको अनुहार जतिसुकै टल्काए पनि यदि त्यसले भुँडीलाई कुल्चिन्छ भने त्यो प्रगति होइन, केवल एउटा भ्रम हो जस्तो लाग्छ मलाई।
बिल्कुल सही भन्नुभयो। हामी सहरलाई आधुनिक र व्यवस्थित बनाउने कुरा गर्छौं। भौतिक पूर्वाधारको विकास पक्कै पनि आवश्यक छ।
हो।
तर यो विषयले एउटा यस्तो वैचारिक सङ्कटलाई सतहमा ल्याइदिएको छ जसको बारेमा निरन्तर मन्थन हुन जरुरी छ।
यदि कुनै सहरको सुन्दरता र आधुनिकता त्यहाँका सबैभन्दा कमजोर नागरिकलाई कति पर धपाइयो भन्ने आधारमा नापिन्छ भने, भविष्यको त्यो तथाकथित आधुनिक सहर वा स्मार्ट सिटीको नागरिक कहलाउने योग्यता कसले राख्छ त? कतिपयलाई लाग्न सक्छ कि सडक फराकिलो हुनु नै सबै थोक हो, तर मानवीयता हराएको सहर कसको लागि?
यो साँच्चै नै एउटा गम्भीर मोड हो जहाँ आएर हाम्रा स्थापित मान्यताहरू डगमगाउँछन्। के कन्क्रिटको अनुहार चम्काउनु मात्रै विकास हो कि त्यहाँ बस्ने मान्छेको आत्मा, उनीहरूको भोको पेट र उनीहरूको अपनत्व जोगाउनु पनि विकास हो?
एकदम गहिरो प्रश्न।
यो यस्तो प्रश्न हो जसको सजिलो उत्तर सायद कसैसँग छैन, तर यो यस्तो विषय हो जसमा हामी सबैले निरन्तर प्रश्न गरिरहनुपर्छ। विकास र मानवीयता बीचको यो सङ्घर्षको कथाले हामीलाई यही सोच्न बाध्य बनाएको छ।
पक्कै पनि।
र यही अनुत्तरित तर अत्यन्तै महत्त्वपूर्ण विचारहरूसँगै आजको हाम्रो यो गहिरो विमर्श हामी यहीँ बिट मार्छौँ। अर्को पटक यस्तै रोचक विषय लिएर फेरि आउनेछौँ।